हेलो साथी हो, के छ खबर? आरामै हुनुहुन्छ? अब म चाहिँ आज तपाईहरुलाई टेक्निकल एनालाइसिस गर्नको लागि केही टिप्स दिँदैछु। टेक्निकल एनालाइसिसमा धेरैवटा कुराहरू छन्, इन्डिकेटरहरू। मैले चाहिँ लगभग 30वटा इन्डिकेटर लगाउँछु अनि नन इन्डिकेटरमा चाहिँ पिभोट पोइन्ट पनि लगाउँछु, फिबोनाची पनि लगाउँछु अनि अर्को चाहिँ प्राइस एक्सन पनि लगाउँछु। तपाईलाई म आज पिभोट पोइन्टको बारेमा भन्दैछु। एउटा पिभोट पोइन्ट हुन्छ, त्यो चाहिँ ब्यालेन्स गर्ने पोइन्ट। अनि पिभोट पोइन्टभन्दा तल सपोर्ट 1, सपोर्ट 2 र सपोर्ट 3 हुन्छ र पिभोट पोइन्टभन्दा माथि सपोर्ट रेजिस्टेन्स 1, रेजिस्टेन्स 2 र रेजिस्टेन्स 3 हुन्छ। यदि अघिल्लो दिनको पिभोट पोइन्टभन्दा मार्केट तल क्लोज भयो भने भोलिपल्ट मार्केट बेरिस हुने सम्भावना 95% हुन्छ। 5% मात्रै यो चाहिँ मिल्दैन, नत्र 95% दिनहरूमा चाहिँ पिभोट पोइन्टभन्दा तल मार्केट क्लोज हुँदाखेरि मार्केट चाहिँ बेरिसमा जान्छ। र अर्को कुरो, तपाईँले चाहिँ सपोर्ट दिनमा किन्दाखेरि अघिल्लो दिनको सपोर्ट दिनमा तेस्रो सपोर्टमा अथवा दोस्रो सपोर्टमा अथवा पहिलो सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्दाखेरि एक किता सेयरमा, नेपाली बजारको कुरा गर्दैछु म, नेप्सेको, करिब 10 देखि 50 रुपियाँसम्म खान सक्नुहुन्छ। अनि 1000 किता किन्दा त 10 इन्टु 1000 भनेको 10,000 रुपियाँ। अनि तपाईँको आम्दानी दिनको 10,000 छ भने अब लगभग महिनामा 20 दिन जति कारोबार हुन्छ, 20 इन्टु 10,000 भनेको मासिक 2 लाख रुपियाँ आम्दानी भयो नेपालै बसेर है त। धन्यवाद।